नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक शिव खेराद्वारा लेखिएको you can win पुस्तकबाट अध्याय 2 को अडियो समरी वाचन गर्न उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोग मिल्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 2, कसरी सकारात्मक दृष्टिकोण निर्माण गर्ने। हामीले बाल्यकालमा बनाएका दृष्टिकोणहरू जीवनभर साथै रहन्छन्। सानै उमेरमा सकारात्मक धारणा बनाउन साँच्चै नै अझ सहज हुन्छ। यदि तपाईमा गर्भमा रहेको वातावरण र बाल्यकालको सुरुका अनुभवको समन्वयले सकारात्मक दृष्टिकोणलाई उत्पन्न गराएको छ भने तपाई साँच्चै नै भाग्यमानी हुनुहुन्छ। तर यदि तपाईले योजनावश वा कमजोरीवश नकारात्मक दृष्टिकोण ग्रहण गर्नुभएको छ भने तपाई त्यसमै झुन्डिरहनु पर्छ त? वास्तवमा पर्दैन। त्यसो भए के तपाई परिवर्तन गर्न सक्नुहुन्छ? हो, सक्नुहुन्छ। के यो सजिलो छ त? सजिलो चाहिँ वास्तवमै छैन। के सकारात्मक सोच अपनाउनु उपयुक्त हो त? हो नि। हामीले कसरी सकारात्मक दृष्टिकोण कसरी निर्माण गर्ने सक्छौँ र त्यसलाई हामी कसरी बनाउन सक्छौँ त? हो, सकारात्मक दृष्टिकोण निर्माण गर्ने सिद्धान्तहरूप्रति सचेत हुनुहोस्। सकारात्मक बन्ने इच्छा राख्नुहोस्। ती सिद्धान्तहरूसँग अभ्यास गर्ने अनुशासन र समर्पणमा ध्यान दिनुहोस्। वातावरण, शिक्षा र अनुभव बाहेक एक समझदार मानव व्यक्ति भएको नाताले हाम्रो दृष्टिकोणको लागि के जिम्मेवारी छ? हामी आफै जिम्मेवारी छौँ। हामीले हाम्रा कार्यहरू र व्यवहारहरूको जिम्मेवारी आफै लिनुपर्दछ। केही व्यक्तिहरू सबैलाई र सबै चिजलाई दोष दिन्छन्। वास्तवमा दोषी उनीहरू आफै हुन्छन्। बिहान उठ्ने बित्तिकै कस्तो दृष्टिकोण छान्ने भन्ने कुरा हामीसँगै निहित छ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू असफलताका लागि सँगै संसारलाई र खास गरी तिनीहरूका अभिभावक, शिक्षक, श्रीमती, मालिक, ग्रह, नक्षत्र, लेखान्त, भाग्य, आर्थिक व्यवस्था र सरकारलाई दोष दिन्छन्। तपाईले आफ्नो अतीतबाट शिक्षा लिनु उपयुक्त हुन्छ। आफैले आफ्नो कमजोरी हटाई ठिक बाटो अपनाउनुहोस्। सत्य, इमान्दार र असल अनि सकारात्मक कुराहरूको सोचाइले तपाईले तपाईको दिमागलाई सकारात्मक अवस्थामा राख्दछ। दृष्टिकोण परिवर्तनका 8 चरणहरू। 8 step to attitude change. यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न र संरक्षण गर्न चाहनुहुन्छ भने ध्यानपूर्वक निम्न चरणहरूको अभ्यास गर्नुहोस्। नम्बर 1, सोच बदल्नुहोस् र राम्रो पक्षलाई खोज्नुहोस्। तपाईँ राम्रो कुराको खोजकर्ता बन्नु आवश्यक छ। तपाईँ जीवनको सकारात्मकतामा केन्द्रित हुनुहोस्। एउटा व्यक्ति र अवस्थामा के कुरा खराब छ भन्नुको सट्टा के कुरा ठिक छ भनी खोज्नु सुरु गर्नुहोस्। हाम्रो परिस्थितिले गर्दा हामीहरूमध्ये धेरैजसो गल्ती र खराब चिजको खोजीमा यति धेरै ध्यान दिन्छौँ कि हामी सकारात्मक बाटो हेर्न प्राय बिर्सिन्छौँ। सुनको खोजीमा स्कटल्यान्डका एक व्यक्ति एन्ड्रु कार्नेगी सानै उमेरमा स्कटल्यान्डबाट अमेरिका आएर सानो तिनो काम गरी जीवन गुजारा गर्न थाले। उनी अमेरिकाकै सबैभन्दा ठुलो स्टिल कम्पनीको मालिक बने, तर एकताका 48 जना करोडपतिहरू उनका लागि काम गर्दथे। करिब 80 देखि 90 वर्ष पहिले सन् 1920मा $1 मिलियन ठुलै रकम हुन्थ्यो र हाल पनि हुन्छ। कसैले एक दिन कार्नेगीलाई सोध्यो, तपाईँ आफ्ना कामदारहरूसित कसरी व्यवहार गर्नुहुन्छ? कामदारहरूसँग व्यवहार गर्नु भनेको सुनको खानी खन्नु सरह हो। जुन तपाईलाई एक तोला सुनको लागि खन्नुहुन्छ, त्यसको लागि तपाईले कयौं टन माटो फ्याँक्नु पर्दछ। तर तपाई खन्न जाँदा माटोको लागि होइन, सुनको लागि जानुहुन्छ, कार्नेगीको उत्तर थियो। एन्ड्रु कार्नेगीको उत्तरको धेरै महत्त्व छ। कहिलेकाहीँ कुनै पनि व्यक्ति र अवस्थामा सकारात्मकता प्रष्ट देखिँदैन, तर पनि हामीले सकारात्मकताका लागि गहिरेर हेर्नुपर्दछ। हाम्रो उद्देश्य के हुनुपर्दछ? सुनको खोजीमा गल्ती र कमजोरीहरू खोज्ने हो भने त तपाईँले धेरै गल्ती र खराब पक्षहरू पाउनुहुनेछ। गल्ती खोज्नेहरूले स्वर्गमा त खराबी भेट्छन्। हामी सुन खोजिरहेका छौँ वा माटो, अधिकांश व्यक्तिले त्यही पाउँछन् जुन कुराको खोजी उनीहरूले गरिरहेको हुन्छन्। केही मानिसहरू जहिले पनि नकारात्मकताकै खोजीमा हुन्छन्। नकारात्मक मान्छेहरू धेरै आलोचना गर्छन्। केही मानिसहरू जेसुकैको पनि आलोचना गर्छन्। कुनै काम जतिसुकै राम्ररी गरे पनि तिनीहरूलाई केही फरक पर्दैन। तिनीहरू सधैँ गल्ती भेटाइहाल्छन्। तिनीहरूले आलोचना गरेर जीवन चलाएका हुन्छन्। उनीहरू व्यावसायिक आलोचना गर्दछन्। तिनीहरू प्रत्येक व्यक्ति र अवस्थामा गल्ती पहिलाइहाल्छन्। यस्ता व्यक्तिहरू प्रत्येक घर र परिवारमा पाइन्छन्। तिनीहरू गल्तीहरू खोज्दै, खराब कुराहरू सुनाउँदै र सारा संसारलाई आफ्नो समस्याहरूको लागि गाली गर्दै हिँड्छन्। ती मान्छेहरू उत्साहका शोषक हुन्। उनीहरू होटलमा गएर बीसौँ कप चियामा आफूलाई डुबाएर आफ्नो हृदयमा भएको जलनलाई पटक पटक क्षमा मार्दै आनन्दित हुने कोसिस गर्दछन्। यसो गरेर तिनीहरू आफ्नो चिन्तालाई बढाइरहेका हुन्छन् र आफ्नो वरिपरि भएका अरूहरूलाई पनि तनाव उत्पन्न गराइरहेका हुन्छन्। उनीहरूले नकारात्मकता र खराब गुणहरू प्लेगको महामारी जस्तै गरेर फैलाउँछन् र नकारात्मक परिणाम गर्ने पार्ने वातावरण सिर्जना गर्छन्। स्टिमबाट बाफबाट चल्ने डुङ्गा वा आविष्कार रोबर्ट फुल्टन। स्टिमबाट वा बाफबाट चल्ने डुङ्गाका आविष्कार रोबर्ट फुल्टन हुन्। उनले आफ्नो नयाँ आविष्कारकलाई हडसन नदीमा प्रदर्शन गरे। त्यो हेर्न भेला भएका भिडमा केही शङ्कालु र निराशाजनक मानिसहरू पनि थिए। उनीहरूले यो चल्नै सक्दैन भनेर शङ्का गरे, तापनि उनीहरू हेरिरहे। जब त्यो बोट नदीमा कुद्न थाल्यो, ती निराशावादीहरू जसले चल्नै सक्दैन भनेका थिए त्यो देखेर तत्कालीन चिच्याए, अब यो कहिले पनि रोकिने छैन। ओहो, कस्तो दृष्टिकोण! एकजना सिकारीले चरा समेत पकड्न सक्ने कुकुर किने। त्यो कुकुरहरू पानीमा समेत हिँड्न सक्थ्यो। ती सिकारी आफ्नो नयाँ कुकुर साथीहरूलाई देखाउने मौका खोजिरहेको थिए। उनले साथीहरूलाई हाँस मार्न भने जाने निम्तो दिए। केही समयपछि उनीहरूले केही हाँसलाई बन्दुक हाने र ती सिकारीले आफ्नो कुकुरहरूलाई हाँस पक्रने आदेश दिए। कुकुर दिनभरि नै हाँस पक्रन पानीमा कुद्थ्यो। ती कुकुरका मालिकले आफ्नो कुकुरको बारेमा साथीहरूको मुखबाट केही प्रशंसक कुराहरू सुनौ भन्न चाहन्थे, तर कसैले त्यसबारेमा एक शब्द बोलेन। उनीहरू फर्कदा साथीहरूलाई कुकुरको बारेमा केही अनौठो कुरा देख्यो भनी सोधे। ती साथीले यसरी उत्तर दिए, हो, साँच्चै नै मैले एउटा खास खास कुरा थाहा पाएँ, तिम्रो कुकुर पौड्न सक्दो रहेनछ। केही मान्छेहरू जहिले पनि नकारात्मक बाटोतर्फ नै हेरिरहेका हुन्छन्। निराशावादीहरू को हुन्? निराशावादीका केही यस्ता क्षणका लक्षणहरू हुन्छन्। जब बोल्नुपर्ने कुरामा केही पनि समस्याहरू देख्दैनन्, तिनीहरू दुःखी हुन्छन्। जब उनीहरूले कुनै राम्रो कुरा देख्छन्, त्यसमा कुनै कमी देख्न नसकेकोमा दुःखी हुन्छन्। उनीहरूको जिन्दगीको अधिकांश समय गुनासो काउन्टरमा नै व्यतीत हुने गर्दछ। आफ्नो जीवनको धेरै समय आलोचनाको बचाउमै व्यतीत गर्छन्। जहिले पनि व्यक्ति निभाएर अँध्यारो कति छ भनी, जहिले पनि बत्ती निभाएर अँध्यारो कति छ भनी हेर्न चाहन्छन्। उनीहरू जिन्दगीको ऐनामा सधैँ खोट खोजिरहन्छन्। अन्य ठाउँको तुलनामा खाटमा सुत्ने मानिसहरूको मृत्यु बढी हुन्छ भन्ने विश्लेषण सुने भने उनीहरूले खाटमै सुत्न छोडिदिन्छन्। आफ्नो स्वास्थ्यको खुसी लिँदैनन्, किनभने उनीहरू भोलि बिरामी हुने सम्भावनाका बारेमा सोच्छन्। खराबको आशा मात्रै गर्दैनन्, जे आइपरे पनि त्यसलाई झनै खराब बनाउँछन्। उनीहरूले चन्द्रमाको उज्यालोभन्दा पनि त्यसमा भएको दाग मात्र हेर्न थाल्छन्। सूर्य छाया बनाउनको लागि मात्रै झुल्किन्छ भन्ने विश्वास गर्छन्। आफ्नो सुखलाई बिर्सेर समस्याहरू मात्रै गन्दछन्। कठिन मेहनतले कसैलाई दुःख दिँदैन भन्ने कुरा जान्दछन्, तर किन काम गर्ने भन्ने सोच्दछन्। सकारात्मकताको खोजी भनेको गल्तीहरूलाई ध्यान नदिनु भन्ने होइन। आशावादी बन्नुहोस्। Be an optimist. कुनै पनि व्यक्ति कसरी आशावादी बन्न सक्छौँ, यो कुरा तल व्याख्या गरिएको छ। आफूलाई यति दह्रो बनाउनुहोस् कि कुनै पनि कुराले तपाईँको मनको शान्तिलाई नबिथेलोस्। जोसँग भेट्दा पनि स्वस्थ, सुख र सम्पन्नताको मात्रै कुरा गर्नुहोस्। आफ्नो साथीहरूलाई तपाईँ उनीहरूको खुबीको प्रशंसा गर्नुपर्छ भन्ने कुरा महसुस गराउनुहोस्। प्रत्येक वस्तुको उज्यालो पक्षलाई हेर्नुहोस्, राम्रो मात्र सोच्नुहोस्, राम्रोको लागि मात्रै काम गर्नुहोस् र राम्रोको आशा राख्नुहोस्। अरूहरूको सफलतामा उत्तिकै उत्साही हुनुहोस् जति तपाईँ आफ्नो सफलतामा हुने गर्नुहुन्छ। विगतका गल्तीहरूलाई बिर्सिनुहोस्, भविष्यको सुन्दर प्राप्ति पाउनको लागि ध्यान केन्द्रित गर्नुहोस्। सबैसँग हाँसी र मुस्कान बाँड्नुहोस्। राम्रोको लागि यति समय खर्चिनुहोस् कि तपाईँसँग अरूहरूको आलोचना गर्ने समय नै नहोस्। यति ठुलो हुनुहोस् कि चिन्ताले नसताओस् र यति उदार हुनुहोस् कि रिस नै नउठोस्। दोस्रो चरण, हरेक काम तुरुन्तै गर्ने बानी बसाल्नुहोस्। Make a habit of doing it now. ऊ जुनेली रातमा सुत्थ्यो, उसले सूर्यको पारिलो घाम ताप्यो। केही गर्ने तयारीमा जीवन बिताएर केही नगरिकन मर्यो हेरेर। जेम्स अल्बारीको यो महत्त्वपूर्ण हरफहरूले तपाईँ हाम्रो जीवनमा निकै नै परिवर्तन ल्याउने छ। हामी सबैले जीवनमा केही समय ढिलाइ गरेरै बिताएका छौँ। म पनि जान्दछु कि मैले पनि यस्तै गरेको छु र पछि म पछुताएको छु। टार्ने विलम्ब कामले नकारात्मक दृष्टिकोणलाई बढाउँछ। तत्कालै लाग्ने बलभन्दा ढिला गर्ने बानीले तपाईँलाई धेरै थकित बनाउँछ। पुरा गरिएको कामले सन्तोष दिन्छ र हौसला बढाउँछ भने आधा अधुरै छोडेको कामले तपाईँको शक्ति रित्याउँदै लान्छन्। जसरी एउटा सानो दुलाले भरिएको ट्याङ्कीलाई रित्याउँछ, यदि हामीले सकारात्मक दृष्टिकोणको बनाउने र त्यसलाई कायमै राख्न चाहनुहुन्छ भने वर्तमानमा बाँच्ने र तत्कालै काम गर्ने बानी बसाल्नुहोस्। जब म ठुलो हुनेछु, when I become a big boy, एउटा सानो बच्चा जब म ठुलो हुनेछु तब यो गर्नेछु, त्यो गर्नेछु र धेरै खुसी हुनेछु भन्छ। जब ऊ ठुलो हुन्छ त्यसपछि कलेजको पढाइ सक्छु अनि यो गर्नेछु, त्यो गर्नेछु र फेरि खुसी हुनेछु भन्छ। र जब ऊ जागिर पनि खान थाल्छ त्यसपछि बिहे गर्नेछु, त्यसपछि खुसी हुनेछु भन्दछ। जब बिहे पनि हुन्छ तब मेरो छोराछोरीहरूले पढाइसकेपछि यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्दछ। छोराछोरीको स्कुलको पढाइ सकिएपछि ऊ बाजे सेवानिवृत्ति हुनेछु तब यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्दछ। र जब सेवानिवृत्ति हुन्छ त्यसपछि उसले के देख्दछ? उसले आफ्नै आँखाको सामु जिन्दगी त बितिसकेछ भन्ने चाल पाउँछ। म गम्भीरतापूर्वक सोचिरहेको छु जस्ता गहना सुन्दर वाक्यको प्रयोग गरेर केही मान्छेहरू आफ्नो जीवनमा विलम्बताको अभ्यास गर्नेछन् र 5 महिनापछि पनि तिनीहरू विशेषता विश्लेषण र हुने कुरा के कुरा तिनीहरूले बुझ्न सक्दैनन् भने उनीहरू एउटा रोगबाट सताएका छन्। त्यो रोग हो विश्लेषण गर्ने पक्षघात। यस्ता मान्छेहरूले फल सफल पनि हुँदैन। ढिलाइ गर्ने मानिसहरूको एउटा अर्को जाति पनि हुन्छ। उनीहरू म तयार गरिरहेको छु भन्छन् तर कहिले पनि तयारी गर्दैनन्। उनीहरूले तयारी गरिरहेको छु भनेको 6 महिनापछि पनि तयारी गरिरहेका हुँदैनन्। तिनीहरू बहाना बनाउने रोगबाट पीडित छन्। त्यसैले उनीहरू बहाना बनाउनै रहन्छन्। वर्तमानमा बाँचौँ, लिभ इन the present. जीवन कुनै नाटकको रिहर्सल होइन। तपाईँ जुनसुकै दर्शन मान्नुहोस्, जिन्दगीमा खेल खेल्ने अवसर एकपटक मात्र पाइन्छ। यो खेलमा अमूल्य जीवन र अमूल्य चिज लगाएको हुन्छ। त्यसैले पनि जीवनलाई व्यर्थमै खेर फ्यालेर तपाईँको बाजी जित्नुहुन्न। त्यो बाजीमा आगामी पुस्ताहरूको जीवन पनि रहेको हुन्छ। हामी कहाँ छौँ, कुन समयमा छौँ, यसको उत्तर अहिले र हामी यहाँ छौँ भन्ने हुन्छ। अहिलेलाई अब उत्कृष्ट बनाऊ र वर्तमानको पूर्ण रूपमा उपयोग गरौँ, जसको मतलब हामीले भविष्यको योजना बनाउनु आवश्यक छैन भन्ने कुरा होइन। यदि हामीले वर्तमानलाई पूर्ण रूपमा उपयोग गर्यौँ भने भविष्यको लागि राम्रो बिउहरू रोपिरहेका हुन्छौँ। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुहोस् भन्ने कुरा अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। जीवनका सबैभन्दा दुःख लाग्दो वाक्यहरू यो हुन सक्थ्यो, मैले गर्न पर्दथ्यो, म गर्न सक्दथेँ, सायद मैले गरेको भए हुन्थे, सायद मैले थोरै कोसिस गरेको भए जस्ता कुराहरू। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिको लागि नसोच्नुहोस्। बेन्जामिन फ्राङ्कलिनको यो भनाइसँगै आज पनि म एकदमै खुसी भइरहेको छु। मलाई विश्वास छ जित्ने मानिसहरूको मनमा पनि काम टार्ने मन हुन्छ। उनीहरूलाई पनि काम टार्ने इच्छा जागेको हुन सक्छ, तर उनीहरूले त्यसलाई आफूमाथि हाबी हुन दिँदैन। जब मानिसहरू म यो काम गर्न कुनै दिन गर्नेछु, जब मानिसहरू म यो काम कुनै दिन गर्नेछु भन्छन्, त्यसको स्पष्ट अर्थ त्यो हो कि कहिले पनि हुने छैन। केही मान्छेहरू आफूले घर छोड्नु अघि सडकका राता बत्तीहरू हरिया होलान् भनी सोच्छन्, तर त्यस्तो कहिले पनि हुँदैनन्। उनीहरू काम सुरु गर्नु भए भन्दा अगावै असफल भइसकेको हुन्छ। त्यो साह्रै दुःख लाग्दो कुरा हो। हाम्रो उत्साह पनि कम भइसक्यो भनेर जान्ने समय अब भएन र? तेस्रो चरण, कृतज्ञता प्रकट गर्ने बानीको विकास गरौँ। Development attitude of gratitude. आफूले पाएका वाक्यहरू गन्नुहोस्, दुःखहरू होइन। गुलाबको सुन्दरता हेर्ने मात्र होइन, त्यसको सुगन्ध सुँघ्ने समय पनि निकाल्नुहोस्। केही व्यक्ति दुर्घटनाको कारणले अन्धो वा पक्षघातग्रस्त भयो भने सुनिन्छन् र उसलाई मुआब्जा स्वरूप लाखौं रुपियाँ दिइन्छ। हामी मध्ये कतिजना यस्तो मान्छेको ठाउँमा बस्न चाहन्छौँ? धेरैले त सोच्न पनि सक्दैनौँ। हामी आफूसँग नभएको वस्तुको बारेमा गुनासो गर्ने गर्छौँ र आफूसँग भएको वस्तुलाई वास्तै गर्दैनौँ। हामीसँग धेरै चिज छ जसबाट हामी धन्य हुन सक्छौँ। मैले तपाईँको अप्ठ्यारोका साटो अभ्यास भाग्यलाई गर्नुहोस् भन्नुको अर्थ तपाईँको समस्या मूल होइन भन्न खोजेको होइन, न त जस्तोसुकै अवस्थामा पनि तपाईँ सन्तुष्टि हुनुहोस् भनेको हुँ। कृतज्ञता ज्ञापन गर्ने धारणा हुनु भनेको आत्मसन्तुष्टि हुनु होइन। यदि तपाईँले यसको मतलब आत्मसन्तुष्टि भन्ने हो भने बुझ्नुभयो भने म तपाईँलाई गलत सल्लाह दिएकोमा दोषी हुनेछु भने तपाईँले अर्ध बुझ्नु भएकोमा दोषी हुनुहुनेछ। अर्ध बुझाइ या आफ्नो मन लाग्दो अर्थ निकाल्ने बारेमा म तपाईँलाई एउटा डाक्टरको कथा सुनाउँछु। एकपटक रक्सीहरूको समूहमा डाक्टरलाई प्रमुख अतिथिको रूपमा बोलायो। रक्सीले मानव स्वास्थ्यमा पार्ने हानिबारे मानिसहरूलाई सचेत गर्न सक्षम हुने खालको एउटा प्रदर्शन गर्न उनी चाहन्थे। मानिसहरूलाई सचेत पार्न सक्षम हुने खालको एउटा प्रदर्शन गर्न उनी चाहन्थे। उनले पानीको गिलासमा एउटा गडेउला हाले र त्यो राम्रोसँग तैरेर माथि आयो। अर्को गडेउला उनले रक्सीको गिलासमा हाले, त्यो सबैको अगाडि टुक्रा टुक्रा भएर तत्काल मर्यो। उनी रक्सीले हाम्रो भित्र र शरीरमा के असर गर्दछ भनी यस प्रयोगबाट प्रमाणित गर्न चाहन्थे। उनले समूहलाई यो प्रयोगको शिक्षा के हो भनी सोधे। पछाडि बसेको एकजना व्यक्तिले भन्यो, यदि तपाईँ रक्सी खानुहुन्छ भने तपाईँको पेटमा भएका किरा पनि यसरी नै बाँच्न सक्दैन। के यही शिक्षा डाक्टरले दिन खोजेको हो त? पक्कै पनि होइन। यो त्यही अर्ध सत्य, अर्ध बुझाइ या आफू मनखुसी बुझ्ने काम हो। हामी आफू के चाहन्छौँ त्यही मात्र सुन्ने गर्छौँ। वास्तवमा के सन्देश दिन खोजिएको छ त्यो सिक्ने चेष्टा गर्दैनौँ। हाम्रो धेरै भाग्यहरू लुकेको खजाना जस्तै हुन्। त्यसैले आफ्नो समस्यालाई होइन भाग्यलाई मान्नुहोस्। चौथो चरण, निरन्तर ज्ञान हासिल गर्ने बानी बनाउनुहोस्। Get into a Continuous education program. चौथो चरण, निरन्तर ज्ञान हासिल गर्ने बानी बनाउनुहोस्। Get into a continuous education program. आउनुहोस्, हामीहरू केही गलत विश्वासबाट मुक्त हौँ। स्कुल र क्याम्पसबाट शिक्षा पाउँछौँ भन्ने हाम्रो आम धारणा छ। विभिन्न देशमा भएका विभिन्न गोष्ठीहरूमा मैले बारम्बार एउटा प्रश्न गर्ने गरेको छु, के हामीले साँच्चै नै विद्यालय र क्याम्पसबाटै शिक्षा ग्रहण गर्दछौँ? सामान्यतया केही मान्छेहरूले त्यसैबाट शिक्षा पाउँछन्, तर धेरैले भने पाउँदैनन्। मलाई गलत नठान्नुहोस्, हामीले विद्यालय र क्याम्पसबाटै धेरै जानकारीहरू पाउँछौँ। हामीलाई शिक्षित हुनुको लागि जानकारीहरूको आवश्यकता पर्दछ, तर पनि हामीले शिक्षाको ठिक अर्थ जान्नु आवश्यक छ। बौद्धिक शिक्षाले तपाईँको दिमागमा प्रभाव पर्दछ। मूल्यमा आधारित शिक्षाले हृदयमा प्रभाव पार्दछ। वास्तवमा हृदयलाई केही नसिकाउने शिक्षा खतरनाक हुन्छ। हामीले घरमा, कार्यालयमा, अफिसमा राम्रो चरित्र निर्माण गर्न चाहन्छौँ भने हामीले आचार र नैतिकता सम्बन्धी न्यूनतम शिक्षा ग्रहण गर्नै पर्दछ। शिक्षाले अत्यन्तै आवश्यक चारित्रिक गुणहरू जस्तै इमान्दारिता, साहस, दृढता, उत्तरदायित्व वा करुणा आदि सिकाउँछ। हामीलाई शाब्दिक शिक्षाभन्दा चारित्रिक शिक्षा बढी आवश्यक छ। अत्यन्तै राम्रो प्राज्ञिकी क्षमतायुक्त तर नैतिकहीन व्यक्तिभन्दा नैतिकवान व्यक्तिले जीवनमा अत्यन्तै राम्रो स्थान पाउँछ वा सफल हुन्छ। मूल्यहीन एजुकेसन विथआउट भ्यालु। विश्वविद्यालयबाट युवाहरू धेरै क्षमतावान तर पढे लेखेका अभ्यास बनेर निक्लिरहेका छन्, तर किनभने हामी युवाहरूलाई नैतिकताको कुनै पनि आधारहरू प्रदान गरिरहेका छैनौँ, जबकि तिनीहरू धेरैभन्दा धेरै त्यसकै खोजीमा हुन्छन्। स्टिफन मुलर, अध्यक्षता जोन होपकिन्स विश्वविद्यालय। वास्तविक शिक्षा बुद्धि र हृदय दैवीको दुवैको तालिमकर्ता हो। एउटा अशिक्षित चोरले भाडाको कार मात्रै चोर्न सक्छ भने एउटा शिक्षित चोरले पुरै रेलगाडी चोर्न सक्छ। हामीले ज्ञान र विवेकको लागि प्रतिस्पर्धा गर्नुपर्दछ, न त कुनै उच्च श्रेणीको लागि। ज्ञान तथ्यहरूको चुल्याइ हो। विवेक त्यसको सामान्यकरण। ती व्यक्तिहरू राम्रो श्रेणी र उपाधि पाए पनि धेरै कुरा जान्दैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन व्यवहारमा उपयोग गर्नको लागि सिक्नु हो। मान्छेहरू तथ्यहरू सम्झनु नै शिक्षा भन्ने अन्यलमा छन्। नैतिकता बिना कुनै बुद्धि दिमागलाई शिक्षित गर्नाले समाजमा उन्मुक्तता सृजित हुन्छ। ज्ञान शक्ति होइन, Knowledge is not power. हामी प्रायःजसो ज्ञान शक्ति हौ भन्दछौँ, तर यो पूर्ण रूपमा सत्य होइन। वास्तवमा शिक्षा सम्भाव्य शक्ति हो। प्रयोगपछि मात्र यो शक्ति बन्दछ। एउटा पढ्न नसक्ने र अर्को पढ्न सक्ने तर नपढ्न मान्छेमा पनि के फरक छ? के बेन फ्राङ्कलिन भन्दछन्? त्यस्तो खासै फरक छैन। धेरैजसो धेरै जान्नु भनेको धेरै खानु जस्तै हो। तपाईँ कति खानुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा होइन, तपाईँ कति डाइजेस्ट गर्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। ज्ञान सम्भाव्य शक्ति हो, विभेद यथार्थ शक्ति हो। शिक्षाले धेरै रूपमा लिन्छ। यो श्रेणी र उपाधि मात्रै होइन, यो त तपाईँको क्षमता विकास गर्नु हो, आत्म अनुशासन सिक्नु हो, सुत्नु र सम्झनु हो, सुन्नु र सम्झनु हो, सिक्ने तीव्र चाहना हो र हाम्रो दिमाग पनि तन्किने र खुम्चिने मांसपेशीहरू जस्तै हुन्छन्। हामी कति थोरै वा कति धेरै व्यायाम गर्छौँ भन्ने कुरामा यो भर पर्दछ। यदि तपाईँ शिक्षा महँगो छ भन्ने ठान्नुहुन्छ भने अज्ञानी बन्नुहोस्। शिक्षित हुनुको अर्थ फैसला सही हुन्छ भन्ने होइन। Education does not mean good judgment. बाटोको छेउमा सिङ्गडा समोसा बेच्ने एउटा मान्छेको कथा सुनौ। ऊ अशिक्षित भएको हुँदा कहिले पनि पत्रिका पढ्दैनथ्यो। मुस्किलले कान सुन्ने भएकोले रेडियो पनि सुन्दैनथ्यो।
आँखा कमजोर भएकोले टिभी पनि हेर्दैनथ्यो, तर पनि ऊ उत्साहपूर्वक धेरै सिङ्गडाहरू बेच्थ्यो। उसको बिक्री र नाफा पनि वृद्धि भइरहेको थियो। उसले धेरै सामान र राम्रो चुलो किन्यो। उसको व्यापार फस्टाइरहेको थियो। बेला भर्खरै स्नातक पास गरेको उसको छोराले उसलाई सघाउन थाल्यो। त्यसबेला अनौठो घटना घट्यो। छोराले आफ्नो बुबालाई सोधे, बुबा, के तपाईँलाई व्यापारमा आउँदै गरेको मन्दीको बारेमा थाहा छ? बुबाले भने, अह, थाहा छैन, तर यस बेला मलाई सुनाऊ। छोराले फेरि भन्यो, अन्तर्राष्ट्रिय अवस्था खराब छ र राष्ट्रको अवस्था त झनै खराब छ। हामी आउन लागेको खराब दिनको लागि तयार हुनुपर्दछ। बुबाले सोच्यो, उसको छोराको क्याम्पस पास गरिसकेको अखबार पनि पढ्छ, रेडियो सुन्छ, टिभी पनि हेर्छ, त्यसैले उसलाई सबै जानकारी छ। उसको सल्लाहकारलाई हुनुको लागि सल्लाहलाई हलुको ढङ्गले लिनु हुँदैन। त्यसैले अर्को दिन उसले सिङ्गडाको कच्चा सामान कम माग गर्यो। दोकानमा ग्राहकहरू पनि कम आउन थाले। यसको बिक्री पनि घट्यो। तब बुबाले छोरालाई भन्यो, तिमीले ठिक भन्यौ, हामी मन्दीबाट गुज्रिरहेका थियौँ। तिमीले मलाई केही समय अगाडि नै सचेत बनाएकोमा खुसी छु। यो कथाबाट के शिक्षा पाइन्छ भने यसको यी परिणाम निस्कन्छन्, हाम्रो आशाहरूले हाम्रो भविष्यवाणीहरूलाई सिर्जना गर्न सक्छन्। कुनै व्यक्तिसँग उच्च ज्ञान भए पनि निर्णय क्षमता कम हुन्छ र तपाईँ सबैसँग सल्लाह लिनुहुन्छ, तर निर्णय भने आफै गर्नुहोस्। एउटा व्यक्तिमा 5 गुणहरू छन् भने ऊ औपचारिक शिक्षा पनि नभए पनि सफल हुन र सफल बन्न सक्छ। ती गुण हुन् चरित्र, प्रण, दृढ आत्मविश्वास, विनम्रता, हौसला र साहस हो। यी 5 किसिमको यी 5 गुणहरू छन् भने तपाईसँग र कोही पनि मानिससँग शिक्षा नभए पनि सफल बन्न सक्छन्। धेरै मानिसहरू ज्ञानी छन्, तिनीहरूसित यति धेरै ज्ञान छ कि तिनीहरूलाई हिट्ने विश्वकोश भन्दा फरक पर्दैन। तर दुःखको कुरा, यति जानकारी हुँदाहुँदै पनि तिनीहरू असफल जीवन बाँचिरहेका छन्। बुद्धिले चाँडै जान्ने बनाउँछ, कुशलता भने एउटा क्षमता हो। सामर्थ्यता सिकेको कुरालाई व्यवहारमा लगाउने र इच्छा शक्तियुक्त क्षमता हो। इच्छा शक्ति क्षमतायुक्त मान्छेलाई सक्षम बनाउने सूत्र हो। उचित धारणाको अभावले गर्दा सामर्थ्य भएका धेरै मान्छेहरू असक्षम हुन्छन्। त्यसैले उचित धारणा बिनाको क्षमता व्यर्थ छ। विश्वविद्यालयको पहिलो जिम्मेवारी ज्ञान दिनु र चरित्र निर्माण गर्नु हो, किनकि व्यापारिक र प्राविधिक शिक्षा दिनु पनि हो। Winston Churchill. शिक्षित हुनुको अर्थ के हो त? What does it mean to be educated? म कसलाई शिक्षित भन्दछु? पहिलो, ती मान्छेहरू जो दैनिक आइपर्ने समस्याहरूलाई सही ढङ्गले सामना गर्छन् र त्यसको ठिक निर्णय लिन र ठुलो बाटो अपनाउन सक्दैनन्। दोस्रो, जो मान्छेसँग सम्मानपूर्वक व्यवहार गर्दछन्, अरूको व्यवहार रिस उठ्दो र नरमाइलो भए पनि दुःख मान्दैनन् र आफ्नो सहयोगीहरूसँग सम्भव भएसम्म मानवीय र विवेकी हुन्छन्। अझै अर्को कुरा, जो आफ्नो खुसीलाई नियन्त्रणमा राख्छन् र समस्यालाई आफूमाथि हाबी हुन दिँदैनन्। सामान्य बुद्धि भएका मानिसहरूले झैँ दुर्भाग्यहरूको सामना वीरतापूर्वक गर्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त जो सफलता प्राप्त भएपछि बिग्रिँदैनन् र आफ्नो चरित्रमा परिवर्तन नल्याई धीर र गम्भीर भएर आफ्नो पाइला दह्रोसँग टेक्छन्। मौकामा पाएको राम्रो कुरामा खुसी हुनेको सट्टा आफ्नो जन्मजात गुण र बुद्धिको सहाराबाट प्राप्त सफलतामा खुसी हुन्छन्। जुन व्यक्तिको चरित्रमा यी एक दुई मात्र होइन सबै गुणहरू छन्, ऊ सर्वगुण सम्पन्न शिक्षित हो। सुकरात। सारांशमा भन्दा प्रत्येक परिस्थितिमा विवेक साहसपूर्वक जो आफ्नो काम गर्छन् तिनीहरू नै शिक्षित हुन्छन्। यदि उनीहरूमा बुद्धिमत्ता वा मूर्खता, राम्रो र नराम्रो गुण वा अवगुणलाई चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरू नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब दिन जान्दछ उनै विशेषज्ञ एक्सपर्ट हो। बहुमुखी शिक्षा भनेको के हो त? What is both based education? केही जनावरहरूले जङ्गलमै विद्यालय खोल्ने निर्णय गरे।
त्यस्तै स्कुलका विद्यार्थीहरू एउटा चरो, माछो, खरायो, कुकुर, लोखर्के र कम दिमाग भएका इल, साप जस्तो माछा थिए। पाठ्यक्रम पढाउनको लागि एउटा सीमित गठन गरियो र उड्ने, रुख चढ्ने, पौडी खेल्ने र खन्ने आदि बहुमुखी शिक्षा दिने निर्णय गरियो। सबै विद्यार्थीहरूलाई सबै विषय अनिवार्य गरियो। चरो उड्नमा प्रथम भयो, तर जब खन्ने पालो आयो उसको चुच्चो र पखेटाहरू भाँचिएर ऊ फेल भयो। चाँडै प्वाख भाँचिएकोले उसले उडानमा पनि राम्रो अङ्क ल्याउन सकेन। झन् रुख चढ्न र पौडिन त उसको लागि टाढाकै कुरा भयो। लोखर्के रुख चढ्नमा प्रथम भए पनि पौडीमा फेल भयो। माछोले पौडीमा उत्कृष्ट अङ्क ल्याए पनि पानीबाट निक्लन नसकेकोले अरू सबैमा फेल भयो। कुकुर स्कुलमा भर्ना भएन, करहरू पनि तिर्न छोड्यो र भुक्ने कला पनि पाठ्यक्रममा समावेश हुनुपर्छ भनी प्रशासनसँग झगडा गर्न थाल्यो। खरायो खन्ने काममा सफल भयो, तर रुख चढ्दा बारम्बार लडेर टाउको ठोकियो, दिमागी हालत बिग्रिए र खन्ने काममा पनि राम्रो श्रेणी ल्याएन। इल भने मानसिक रूपमा कमजोर भएको हुँदा सबथोक आधा अधुरो राम्रैसँग गर्यो र जम्मा अङ्कमा आफ्नो कक्षाकै प्रथम भयो र सबैले बहुमुखी शिक्षा प्राप्त गरिएकोले सीमित भने खुसी थियो। विद्यार्थीहरूलाई आफ्नो क्षेत्र विषयको दखल र क्षमता नगुमाइकन जीवनको लागि तयार बनाउने शिक्षा नै बहुमुखी शिक्षा हो। हामी सबैमा केही न केही क्षमता हुन्छ। We are all gifted with some strength. मात्रै एक तोला बराबर हुने संसारको सबैभन्दा सानो चरा हमिङ बर्डले एक सेकेन्डमै 75 पटक पखेटा फड्कार्न सक्ने अनौठो क्षमता बोकेको हुन्छ। ऊ उड्न, हावामा तैरिन र छलाङ बनाउन लगाउन नसके पनि सजिलैसँग हावामै तैरिएर फुलको रस चुस्न सक्छ। त्यस्तै 300 पाउन्ड ओजन हुने सबैभन्दा ठुलो चरा सुतुरमुर्ग अस्ट्रिच उड्न सक्दैन, तैपनि उनको खुट्टा यति दह्रो हुन्छ कि 15-20 फिटसम्म फड्कोमा ऊ एक मिनेटमै 50 माइलसम्म कुद्न सक्छ। कुनै काम कठिनसँग गर्न सक्ने इच्छा नहुनुभन्दा अज्ञानी हुनु त्यति लाजलाग्दो कुरा होइन। Benjamin Franklin. ज्ञानको भ्रम हुनु शिक्षा होइन, त्यो त अज्ञानता हो। मूर्ख व्यक्तिहरूसँग अनौठो खालको आत्मविश्वास हुन्छ जुन अज्ञानताबाटै आउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताकै सहयोगमा भविष्य बनाउन खोज्नु भने खराबी हो। केही मान्छेहरू अज्ञानताको सङ्ग्रह गर्दछन्। अज्ञानता कुनै आनन्ददायक चिज होइन, यो त समस्या, दुःख, गरिबी र बिमारी हो। यदि अज्ञानता आनन्ददायक भए किन धेरै मान्छेहरू खुसी छैनन्? थोरै थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि उति नै खतरापूर्ण छ, किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहङ्कार र पक्षपाततर्फ डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हो। हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यदि सजिलैसँग जानकारीहरू प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्दछन्। यो दुःख लाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै। हामीलाई पढ्न, लेख्न, घोक्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के काम? विद्यालयहरू ज्ञानको झरना हुन्, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न केही एक दुई थोपा पिउने र केही कुल्ला गर्न मात्र आउँछन्। व्यवहारिक बुद्धि, जसलाई हामी कमन सेन्स भनिन्छ। हामीहरू सबैमा स्पर्श, स्वाद, दृष्टि, गन्ध र श्रवण 5 ज्ञानेन्द्रिय हुन्छन्, तर सफल व्यक्तिहरूसँग छैटौँ ज्ञानेन्द्रिय पनि हुन्छन्, व्यवहारिक ज्ञानेन्द्रिय। व्यवहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्तै हुन्छन् त्यस्तै देख्नु र तिनीहरूलाई नै व्यवहार गर्नुपर्ने हो। त्यही गर्ने क्षमता हो। व्यवहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानको प्रयोग मूल्यहीन छ। बिना शिक्षा पनि व्यवहारिक बुद्धि प्राप्त गर्न सकिन्छ, तर व्यवहारिक बुद्धि बिना भने राम्रोभन्दा राम्रो शिक्षा पनि काम लाग्न सक्दैन।
धेरै व्यवहारिक बुद्धि हुनु नै बुद्धिमत्ता विवेक हो। आफ्नो बुद्धिलाई धारिलो बनाउनुहोस्। Sharpen your axe, sharpen your axe. आफ्नो बुद्धिलाई धारिलो बनाउनुहोस्। जोन एउटा कम्पनीको लागि 5 वर्षदेखि काम गरिरहेको थियो, तैपनि उसको बढुवा भएको थिएन। त्यो कम्पनीले बिललाई काममा लगायो र उसले एक वर्षभित्रै बढुवा पायो। बिलले एक वर्षमै बढुवा पाएकोमा जोनले हाकिमसँग विरोध जनायो। हाकिमले उसलाई भने, तिमीले 5 वर्षपछि पनि जति सङ्ख्यामा रुख काट्थ्यौ अहिले पनि त्यही सङ्ख्यामा काट्दैछौ। हाम्रो कम्पनी परिणाममुखी छ। यदि तिम्रो उत्पादकत्व बढे मात्रै तिमीले बढुवा पाउँछौ। जोन फर्केर गयो र छिटो छिटो तथा पहिलाको भन्दा धेरै समयसम्म रुखहरू काट्न थाल्यो। तर पनि उसले धेरै रुख काट्न सफलता पाएन। उसले हाकिमलाई भेटेर आफ्नो समस्या सुनायो। हाकिमले बिललाई भेट्ने सल्लाह दिँदै भने, तिम्रो समस्याको समाधान कसरी गर्ने भन्ने सायद बिल जान्दछ, तर म जान्दिनँ। जोनले बिललाई कसरी धेरै रुख काट्न सक्छौ भनेर सोध्यो। बिलले भन्यो, म प्रत्येक रुख काटेपछि 2 मिनट आराम गर्छु र मेरो बन्चरोलाई धार लगाउँछु। तिमीले सबैभन्दा अन्तिममा कहिले धार लगाएका थियौ? तपाईँले कहिले सबैभन्दा अन्तिम पटक तपाईँको बुद्धिलाई धार लगाउनु भएको छ? भूतकालको गौरव र शिक्षाले काम दिँदैन। हामीले निरन्तर आफ्नो हतियारलाई धार लगाउनु पर्दछ। आफ्नो दिमागलाई खुराक दिनुहोस्। Feed your mind. जसरी हाम्रो शरीरलाई प्रत्येक दिन राम्रो खाना आवश्यक पर्दछ, त्यसै गरी राम्रो विचारको आवश्यकता दिमागलाई पर्दछ। माथिको वाक्यको प्रमुख शब्द राम्रो खाना र राम्रो विचार हो। यदि हामीले शरीरलाई सडे गलेको खाना खुवायौँ भने, दिमागलाई खराब विचार खुवायौँ भने हामी बिरामी शरीर र बिरामी विचार बिरामी ग्रस्त हुन्छौँ। हामी सही ठिक बाटोमा हिँड्नको लागि शुद्ध र सकारात्मक विचारको खुराक दिमागलाई खुवाउनु पर्दछ। शिक्षा एक भण्डार हो। Education is a reservoir. लगातारको सकारात्मक शिक्षाले सकारात्मक विचारतर्फ डोर्याउँछ। सकारात्मक सोच भएकाहरू एथलेटिक्स खेलाडीहरू जस्तै हुन्छन्, जो अभ्यासद्वारा भित्री शक्तिको भण्डार निर्माण गर्दछन् र त्यसलाई प्रतियोगितामा प्रयोग गर्दछन्। यदि तिनीहरूले अभ्यास गरेनन् भने उनीहरू केही पनि प्रयोग गर्न सक्दैनन्। यसरी सकारात्मक सोच भएकाहरू आफ्नो दिमागलाई नित्य दैनिक रूपमा शुद्ध, शक्तिशाली र सकारात्मक खुराक दिमागलाई खुवाएर सकारात्मक विचारका निरन्तर सकारात्मक धारणाहरूको भण्डारण गर्दछन्। हामीहरू सबैजना नकारात्मकतातर्फ गइरहेका छौँ। यदि हामीसँग सकारात्मकता भण्डारमा छ भने त्यस नकारात्मकतालाई जित्न सक्दछौँ, छैन भने नकारात्मकताले हामीलाई शासन गर्नेछ भन्ने कुरा तिनीहरू महसुस गर्दछन्। सकारात्मक सोच भएका मानिसहरू मूर्ख हुँदैनन् र आँखामा पट्टी लगाएर पनि हिँड्दैनन्। उनीहरू आफ्नो सीमा थाहा पाएका विजेताहरू हुन्, जो आफ्नो सीमा जानेपछि आफ्नो क्षमतामा केन्द्रित हुन्छन्। अर्कोतर्फ हरुवाहरू आफ्नो क्षमतालाई जाने पनि आफ्नो कमजोरीमै आफूलाई केन्द्रित गर्दछन्। पाँचौं चरण, सकारात्मक स्वभावको विभिन्न निर्माण गर्नुहोस्। Build a positive self esteem हो। स्वाभिमान त्यस्तो बाटो हो जसद्वारा हामी आफैलाई अनुमान, अनुभव जान्न गर्न सक्छौँ। जब हामी राम्रो महसुस गर्छौँ, हाम्रो कार्यदक्षता वृद्धि हुनको लागि कार्यालय र परिवारसँगको सम्बन्धमा सुधार हुन्छ। यसको कारण के हो त? हाम्रो भावना र व्यवहारसँग सिधा उपलब्ध गाँस्छौँ। हामी कुनै वस्तु वा चिजको बारेमा जस्तो महसुस गर्छौँ त्यसप्रति त्यस्तै व्यवहार गर्दछौँ। सकारात्मक स्वाभिमानको निर्माण कसरी गर्ने? How to we build positive self esteem. यदि तपाईँ छिटोभन्दा छिटो सकारात्मक स्वाभिमान निर्माण गर्न चाहनुहुन्छ भने सबैभन्दा छोटो बाटो के हुन सक्छ? हामी केही काम यस्तो व्यक्तिको लागि गरौँ जसले त्यसको बदलामा न त पैसाले चुकाउन सकोस् न त अरू नै केही दिएर। केही वर्ष पहिला मैले जेलमा कैदीहरूलाई धारणा र स्वाभिमान सिकाउने कार्यक्रम सुरु गरेँ। त्यही त्यहाँ मैले वर्षौं सिकेको भन्दा धेरै कुरा केही हप्ताभित्रमा सिकेँ। मेरो कार्यक्रममा 2 हप्तासम्म भाग लिएको एक कैदीले, शिव, म 2 हप्तादेखि जेलबाट छुट्दैछु भनी मलाई सुनायो। मैले उसलाई धारणा विकास गर्ने कार्यक्रमबाट के जान्यो भनी सोध्यो। उसले केही बेर सोची आफ्नो बारेमा आजकल ऊ राम्रो महसुस गर्ने गरेको बतायो। मैले भने, मलाई केही पनि राम्रो नसुनाउनुहोस्, बरु मुख्य रूपमा तपाईँको कुन व्यवहार परिवर्तन भयो भनी सुनाउनुहोस्। सिकेको कुराले जबसम्म व्यवहारमा परिवर्तन आउँदैन तबसम्म त्यो सिकेको केही पनि काम लाग्दैन भन्ने मेरो विश्वास छ। जसले उसले मलाई कार्यक्रम सुरु भएकै दिनदेखि प्रत्येक दिन बाइबल पढ्न थालेको सुनायो। तपाईँको बाइबल पढेर के प्राप्त गर्नुभयो भनी मैले सोधेँ। आफू र अरूप्रति सहज अनुभव हुन थालेको छु, पहिला त्यस्तो हुँदैन थियो भनी उसले भन्यो। मैले उसलाई भने, त्यो राम्रो हो, तर जेल छोडेपछि तपाईँ के गर्नुहुन्छ? त्यो सबैभन्दा मुख्य कुरा हो। उस समाजमा योगदान दिन सक्ने सदस्य बन्न कोसिस गर्नेछु भनी उसले सुनायो। मैले उसलाई त्यही प्रश्न दोहोऱ्याएर सोधेँ र उसले बारम्बार त्यही उत्तर दियो। त्यसपछि मैले फेरि उसलाई सोधेँ, जेल छोडेपछि तपाईँ के गर्न गइरहनु भएको छ? अब उसले रिसाएर उत्तर दिन थाले, म समाजको योगदान गर्नको लागि लायक सदस्य बन्न गइरहेको छु। उसले अगाडि दिएको उत्तर र अहिले दिएको उत्तरमा अत्यन्तै भिन्नता रहेको कुरा मैले उसलाई सम्झाएँ। सुरुमा उसले म कोसिस गर्नेछु भन्यो, भनेपछि उसले बन्नेछु भन्यो। हामी केही काम गर्छौँ कि त गर्दैनौँ। कोसिस शब्दले उसलाई जेल फर्किने ढोका खुल्लै छोड्छ। हाम्रो वार्तालाप सुनिरहेको अर्को कैदीले सोध्यो, शिव, तपाईँले यस कामबाट कति पैसा कमाउनुहुन्छ? यसबाट पाउने पैसाभन्दा मैले महसुस गरेको अनुभव मेरो लागि महत्त्वपूर्ण छ भनी मैले भने। उसले फेरि सोध्यो, उसो भए तपाईँ किन आउनुभएको? मैले भने, म यहाँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न आएको हुँ। मेरो स्वार्थ यो संसारलाई बस्नको लागि सुन्दर स्थान बनाउनु हो। यस्तो खालको यथार्थमा स्वार्थ त स्वस्थ हुन्छ। संक्षेपमा भन्दा तपाईँ समाजलाई जे दिनुहुन्छ त्यसको बदलामा चाहे जहिले पनि त्यही नै पाउनुहुन्छ। धेरै जसो तपाईँले दिएभन्दा बढी नै पाउनुहुन्छ, तर तपाईँ समाजलाई केही दिन केही पाउने आशा नगर्नुहोस्। अर्को कैदीले भन्यो, अरूले जे गरे पनि आफ्नै राजी खुसीले गर्छन्। मानिसहरू रक्सी खान्छन् भने तपाईँलाई के मतलब? किन तपाईँ तिनीहरूलाई त्यसै छोडिदिनुहुन्छ? मैले उत्तर दिएँ, मेरो मित्र, यद्यपि तपाईँको कुरामा म सहमत भए पनि शर्तसहित तपाईँको कुरामा सम्झौता गर्दछु। यो सब कुरामा मलाई मतलब हुने छैन। यदि तपाईँ मलाई यस कुराको ग्यारेन्टी दिनुहोस् र रक्सीबासले जहिले पनि गाडी चलाउँदा एक्सिडेन्ट गर्दा उसले रुखमा मात्रै ठक्कराउँछ भने म सम्झौता गर्न सक्छु, तर तपाईँ यो कुराको ग्यारेन्टी दिन सक्नुहुन्छ भने उसको कारणले तपाईँ, म र हाम्रो बालबच्चाहरू मार्न सक्छन्। त्यस्तो व्यक्तिगत सडकबाट हटाउनु मेरो जिम्मेवारी हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो मेरो जीवन हो, म जे पनि चाहन्छु त्यही गर्न सक्छु। यस एक वाक्यले फाइदाभन्दा नोक्सान बढी गर्दछ। मान्छेहरू मूल भावलाई बेवास्ता गरी आफू अनुकूल त्यसको अर्थ लगाउँछन्। त्यस्ता मानिसहरू यस वाक्यको अर्थ स्वार्थता भन्ने लगाउँछन्। आफूहरू एवं उनीहरूको वरिपरिको संसारले नै नकारात्मकता असर पुर्याउँछन्। त्यस्ता व्यक्तिहरू हाम्रो समाज बिना एक्लै बाँच्न सक्दैनौँ भन्ने कुरा बिर्सन्छन्। मैले गर्ने कार्यले तपाईँले कार्य गर्ने कार्यले मलाई असर गर्दछ। हामीहरू एक आपसमा अन्तर्सम्बन्धी छौँ। हामी यो धरतीमा साझेदार हौँ र हामीले जिम्मेवारीपूर्वक व्यवहार गर्न सिक्नु पर्दछ भन्ने कुरा महसुस गर्न आवश्यक छ। संसारमा दुई प्रकारका मान्छेहरू हुन्छन्, दिने र लिने। लिनेहरू राम्रोसँग खान्छन् र दिनेहरू राम्रोसँग निदाउँछन्। दिनेहरूसँग उच्च आत्मविश्वास र सकारात्मक धारणा हुने भएकोले तिनले समाजलाई सेवा पुर्याउँछन्। समाजलाई सेवा प्रदान गर्नको लागि छदमभेषी नेताहरू जस्तो समाजलाई सेवा पुर्याउने नाममा आफ्नै सेवा गर्नु भने होइन। मानव भएको नाताले हामी सबैले लिने र दिने काम गर्नु आवश्यक छ। उच्च आत्मविश्वास युक्त स्वस्थ व्यक्तिलाई लिने मात्रै होइन, दिने पनि आवश्यक पर्दछ। एउटा मान्छे आफ्नो कार धोइरहेको थियो। उसको छिमेकीले उसलाई सोध्यो, तपाईँले यो कार कहिले किन्नुभएको हो? उसले मेरो भाइले मलाई दिएको हो भनी उत्तर दियो। त्यो छिमेकीले भन्यो, मसँग पनि त्यस्तै कार भइदिएदेखि। त्यो मान्छेले उत्तर दियो, तपाईँको त्यस्तै भाइ भइदिएको भए भन्ने आशा राख्नुहोस्। यो वार्तालाप सुनिरहेका यी छिमेकीले श्रीमतीको बीचमै बोलिन्। श्रीमतीले बीचमै बोलिन्, म नै त्यस्तो भाइ भइदिएको भए, ओहो कस्तो सकारात्मक सोचाइ। केटाकेटी र किशोर किशोरीहरू ठुलाहरूको व्यवहार र मिडियाबाट धेरै नै प्रभावित हुने गर्छन्। साथीहरूको दबावले केटाकेटी र किशोरीहरू मात्रै होइन, प्रौढहरू पनि प्रभावित भइरहेका हुन्छन्। यसले मानिसहरूमा आत्मस्वाभिमानको अभाव देखाउँछ, जबकि उनीहरूमा होइन धन्यवाद भन्ने र नकारात्मक प्रभावबाट टाढै बस्ने साहस पनि हुँदैन। नकारात्मक प्रभावबाट के बस्नको लागि नकारात्मक प्रभावहरू के के हुन् त? नम्बर 1, नकारात्मक मान्छेहरू। एउटा चिलको अन्डा कुखुराको ओथारोमा राखिएको थियो। अन्डा कोरलियो र चिलले आफू कुखुराको भएको सम्झिँदै हुर्किन थाल्यो। जे जे चल्लाहरू गर्थे त्यही त्यही चिलले पनि गर्थ्यो। ऊ फोहोरमा चराहरू खोज्थ्यो, चिर चिर कुखुराकै जस्तो आवाज निकाल्थ्यो। साना चल्लाहरूले जस्तै ऊ पनि केही फिट मात्रै उड्ने गर्थ्यो। एक दिन उसले एउटा चिल खुल्ला आकाशमा शानदार र भव्य रूपमा उडिरहेको देखे। उसले चिल चल्लाहरूलाई सोध्यो, त्यो सुन्दर चरा को हो? ती चल्लाहरूले उत्तर दिए, त्यो चिल हो। ऊ चराहरूमध्ये प्रमुख हो, तर तिमी ऊ जस्तो हिँड्न सक्दैनौ, किनभने तिमी कुखुराको चल्ला हौ। उसले एक सेकेन्ड पनि नसोचिकन त्यस उत्तरलाई सत्य हो भनी विश्वास गर्यो। आफ्नो सोच र दृष्टिको कमीका कारण उसले सम्पूर्ण जीवन कुखुराको जस्तै गरी बितायो। कत्रो ठुलो नोक्सानी! ऊ जित्नको लागि जन्मेको थियो, तर हार्न बाध्य भयो। हो, यही कुरा धेरै मानिसहरूमा लागू हुन्छ। जीवनको दुर्भाग्यपूर्ण पाटोको बारेमा ओलिभर बेन्टले होल्मस ओलिभर वेन्डल होल्मेस भन्छन्, धेरैजसो मान्छेहरू आफ्नो हृदयमा केही गर्ने चाहना हुँदै गर्छन्, हुँदै मर्छन्। हामी दूरदर्शिताको कमीका कारण उत्कृष्ट हासिल गर्दैनौँ। यदि तपाईँ चिल जस्तै उड्न चाहनुहुन्छ भने तपाईँले चिलको बानी व्यवहार सिक्नु पर्दछ। यदि तपाईँ सफल व्यक्तिहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि सफल नै हुनुहुन्छ। यदि तपाईँ सोच विचार राख्नेहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै बन्नुहुनेछ। यदि तपाईँ दानीहरूको सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि दानी नै बन्नुहुनेछ। यदि तपाईँ दानीहरूको सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि दानी नै बन्नुहुन्छ। यदि तपाईँ नकारात्मक मान्छेहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि नकारात्मक नै बन्नुहुन्छ। जहिले पनि कसैले सफलता प्राप्त गर्छ भने घटिया मान्छेले उसँग लगाइ छोड्दैन, उसलाई तल झार्ने कोसिस गर्दछ। जब तपाईँ घटिया मान्छेहरूको मतलब गर्नुहुन्न तब तपाईँ विजय हुनुहुन्छ। मार्शल आर्ट, कराते आदिमा कसैले आक्रमण गर्दा त्यसलाई रोक्नुको सट्टा हट्नु पर्दछ भनी सिकाइन्छ, किनभने आक्रमणलाई रोक्नको लागि शक्तिको आवश्यकता पर्दछ। किन त्यो शक्तिलाई अझ राम्रो तरिकाले प्रयोग नगर्ने? त्यसै गरी तुच्छ मान्छेहरूसँग लड्नको लागि तपाईँले पनि तिनीहरूकै जस्तै स्तरमा झार्नु आवश्यक पर्दछ जुन तिनीहरू चाहन्छन्। तपाईँ पनि अब तपाईँ तिनीहरूमध्येकै एक हुनुभयो। नकारात्मक सोच भएका मान्छेहरूलाई तपाईँ माथि हाबी हुन नदिनुहोस्। यो कुरा सोधे याद राख्नुहोस्, एउटा व्यक्तिको चरित्र वा कस्तो सङ्गतमा छ भन्ने कुराले मात्रै बुझ्दैन कि बरु ऊ कस्तो सङ्गतदेखि टाढा बस्दैछ। हो, चुरोट, गाँजा, चरेस र रक्सी, स्मोकिङ, ड्रग एन्ड अल्कोहल। मैले रक्सी नखानुको कारण म यो कुरा जान्न चाहन्छु कि म त्यति बेला राम्रो समय बिताइरहेकी हुन्छु, लेडी एस्टरको भनायो। रक्सी खाएपछि मानिसको दिमागमा कुनै कुरा रोकटोक आउँदैन र मन लागेको काम गर्न थाल्छ। मैले यात्राको क्रममा रक्सी खानु केही देशहरूमा समय कटाउने राष्ट्रिय तरिका बनेको पाएँ। यदि तपाईँ रक्सी खानुहुन्न भने तपाईँमा केही खराबी छ कि भनी तपाईँहरूले सोध्दछन्। तिनीहरूको आदर्श हुन्छन्। यदि हाम्रो स्कच हुँदैन, यदि कुनै बैंक कर्मचारीले तिनीहरूलाई तिनीहरूको तरल सम्पत्ति कति छ भनी सोध्यो भने तिनीहरू दुई बोतल रक्सी लिएर हाजिर हुन्छन्। चुरोट पिउनु र रक्सी खानुलाई यदि तपाईँले मान्छेहरूलाई किन रक्सी चुरोट खानुहुन्छ भनी सोध्नुभयो भने तिनीहरू कारणको एउटा लामो फेहरिस्ता नै प्रस्तुत गर्दछन्, जस्तै चाड मनाउनको लागि, आनन्दको लागि, समस्याहरूलाई बिर्सनको लागि, आत्मानन्द आनन्दको लागि आदि। अरूलाई शान देखाउन यसले शीतलता प्रदान गर्दछ। फेसनवाल बन्नको लागि, घुलमिल हुनको लागि, व्यापारिक प्रयोजनको लागि आदि। मानिसहरू आफ्नो साथीहरूको दबाव अनुसार आफूलाई ढाल्न चाहन्छन्। मलाई यो कुराले हैरान बनाउँछ कि जो आफ्नो साथीहरूलाई दबाब दिनको लागि यसो भन्छन् के तिमी मेरो साथी होइनौ, मात्रै यात्राको लागि एक बोतल मेरो स्वास्थ्यको लागि। कोही अन्जान कविको यस कविताले रक्सी पिउनेहरूको दुविधा दर्शाउँछ। मैले तिम्रो स्वास्थ्यको लागि भट्टीमा पिएको छु, मैले तिम्रो स्वास्थ्यको लागि घरमा पिएको छु, मैले तिम्रो स्वास्थ्यको लागि यति पटक पिएको छु कि पिउँदा पिउँदै मैले आफ्नै स्वास्थ्य खराब पारेको छु। रक्सी खाएर गाडी चलाउनुको मतलब आफ्नै जीवनको आहुति दिनु हो। जेरी जेन्सनले आफ्नो किताब it's killing our किड्समा अमेरिकन हस्पिटल एसोसिएसनको हवाला दिँदै लेखेका छन्, सबै अस्पतालमा भर्ती हुने मध्ये लगभग आधा मान्छे रक्सी या त्यसको कारणले शिकार भएका हुन्छन्। राष्ट्रिय सुरक्षा परिषद 1981को प्रतिवेदन एक्सिडेन्ट फ्याक्ट एक्सिडेन्टका अनुसार हरेक 60 सेकेन्डमा एउटा मानिस रक्सीको कारण दुर्घटनामा हुन्छन्। अश्लील साहित्य, जसलाई हामी पोर्नोग्राफी भनिन्छ, महिला र बच्चाहरूलाई मानवीय स्तरबाट झार्नु बाहेक अश्लील साहित्य अरू कुनै केही गर्दैनन्। अश्लील साहित्यको दुष्परिणामहरू महिलालाई मानवीय स्तरबाट झार्नु, बच्चालाई शिकार बनाउनु, वैवाहिक सम्बन्धलाई भत्काउनु, नैतिक अपराध र अत्याचारीलाई बढाउनु, नैतिक एवं आदर्श मूल्य मान्यतालाई ठट्टा बनाउनु, व्यक्ति, परिवार र समाजहरूलाई ध्वस्त पार्नु। अमेरिकामा हरेक 46 सेकेन्डमा एक महिलामाथि बलात्कार हुने गर्छ। Maslon Victim Center Crime Victim Research and Treatment Center 1982 86% बलात्कारीहरूले अश्लील साहित्यको प्रयोग गर्दै आएको स्वीकार गर्दछन्। 57% बाल बलात्कारीहरूले अश्लील साहित्यको नक्कल गर्दा अपराध गरेको स्वीकार गर्दछन्। National Coalition for the Protection of Children and Family Annual Report, Doctor William Marshall 1998। यो देखेर दुःख लाग्छ कि मानिसहरू पैसा कमाउनको लागि अश्लील साहित्यको व्यापार गरेर कति तलसम्म झर्दछन् र यसको क्रेताहरूको बारेमा त के भन्नु र। नराम्रो चलचित्र, टिभी कार्यक्रमहरू। आजकल केटाकेटीहरू धारणा र संस्कारहरू अरू स्रोतभन्दा बढी चलचित्र र टिभीबाट सिक्दछन्। जेरी जोन्सनको किताब it's killing our kids का अनुसार अमेरिकामा एउटा विद्यालय शिक्षा पुरा गरेको केटाकेटीले 20,000 घण्टा टिभी कार्यक्रमहरू हेरिसकेको हुन्छ, जसमा 1500 हत्याको घटनाहरू र रक्सीसँग सम्बन्धित र 1 लाख विज्ञापनहरू हेरेको हुन्छ भन्ने अनुमान गरिएको छ। ती कार्यक्रमहरू र विज्ञापनले रक्सी खानु मोजमस्तीको कुरा हो, सिगरेट पिउनु शानको कुरा हो र गाँजा चरेसकै त युग नै हो भन्ने प्रचार गर्दछन्। त्यसैले अपराधको सङ्ख्या यति यति साह्रो बढ्नु कुनै आश्चर्य लाग्दो कुरा होइन। प्रत्येक दिन आउने टेलिफिल्महरू र अरू कार्यक्रमहरू र फिल्महरूले विवाहपूर्व र विवाहपछिको पनि लागत सम्बन्धलाई शानहरू प्रस्तुत गरिरहेका हुन्छन्, जसले गर्दा वैवाहिक सम्बन्धमा विश्वासको कमी भइरहेको छ। पारापाचुकीको सङ्ख्या बढिरहेको छ। सजिलैसँग प्रभावित हुने खालका दर्शक तथा श्रोताहरू आफ्नो चालचालबाट यस्तै बनाउँछन्, त्यस्तै उनीहरूले मिडियामा देखेका छ वा सुनेको हुन्छ। चाहे जे भए पनि हामीहरू सबै अलग अलग स्तरमा आएपछि यसबाट प्रभावित हुन्छौँ। अपशब्दको प्रयोग हामीमा अनुशासन, स्वनियन्त्रण र शब्दज्ञानको कमी छ भन्ने देखाउँछ। रक सङ्गीत, जसलाई केही हिट गीतहरूको हरफहरू अत्यन्त अश्लील हुन्छन्, यस्तै गीतहरू सुन्ने र हेर्ने गर्नाले हाम्रो अवचेतना सबकन्सियस मनमा असर पार्दछ। जुन काम जरुरी छ त्यही छान्न सिक्नुहोस्। Learn to like the things that need to be done. आवश्यक कामबाट सुरु गर्नुहोस्, त्यसपछि जे सम्भव गर्न सकिनेछ त्यही गर्नुहोस् र अचानक तपाईँ असम्भव पनि गर्न थाल्नुहुनेछ। सेन्ट फ्रान्सिस अफ असिस। हामीलाई मन परे पनि नपरे पनि केही काम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, जस्तै आमाले केटाकेटीको हेरचाह गर्ने काम। यी कार्यहरू सधैँ रमाइलो मात्र नभएर दुःखदायक पनि हुन सक्छ, तर यदि तपाईँले आफ्नो काम मन पराउन सक्यो भने असम्भव पनि सम्भव बनाउन सकिन्छ। आठौँ चरण, सकारात्मक तरिकाले दिन सुरु गर्नुहोस्। Start your day with something positive. बिहान सुरुमै केही सकारात्मक कुरा पढ्ने वा सुन्ने गरौँ। राम्रोसँग निदाउँदा हाम्रो स्फूर्ति महसुस गर्छौँ र राम्रो बनाउनुको लागि हाम्रो दिमागलाई ठिक ठिक अवस्थामा राख्दछ। परिवर्तन ल्याउनुको लागि हामीले सकारात्मक व्यवहार र सोचहरूलाई जीवनको अभिन्नता बनाउने प्रण र सचेत प्रयास गर्नु आवश्यक पर्दछ। राम्रो व्यवहार र सोच हाम्रो बानी नबन्जेल हामीले कोसिस गरिरहनु पर्दछ। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्स भन्छन्, यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने तपाईँले यो काम तत्कालै सुरु गर्नुहोस्। यदि तपाईँले माथिका 8 कुराहरू, 8 चरणहरू आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँ विजेता बन्नुहुनेछ। विजेता र पराजितमा फरक, विनर्स भर्सेस लुजर। विजेताहरू पहिले पनि समाधानको हिस्सा हुन्छन्, पराजितहरू समस्याको हिस्सा हुन्छन्। विजेताहरूसँग सधैँ केही गर्ने कार्यक्रम हुन्छ र पराजितहरूसँग केही नगर्ने बहाना हुन्छ। विजेताहरू भन्छन् म तपाईँको लागि गरिदिन्छु, पराजितहरू भन्छन् त्यो मेरो काम होइन। र विजेताहरू प्रत्येक समस्याहरूमा समाधान देख्छन् र पराजितहरू प्रत्येक समाधानमा पनि समस्या देख्छन्। पराजितहरू भन्छन् यो काम कठिन छ, सम्भव छैन, तर विजेताहरू भन्छन् यो काम सम्भव हुन सक्छ तर ज्यादै कठिन छ। गल्ती भएमा विजेताहरू म बेठिक थिएँ भन्छन्, पराजितहरू गल्ती गर्दा यसमा मेरी गल्ती थिएन भन्छन्। विजेताहरू प्रतिज्ञा गर्छन्, पराजितहरू कसम मात्रै खान्छन्। विजेताहरूसँग सफलताको सपनाहरू हुन्छन्, पराजितहरूसँग योजना मात्रै हुन्छन्। विजेताहरू मैले केही गर्नुपर्दछ भन्छन् र पराजितहरू केही हुनुपर्दछ भन्छन्। विजेताहरू समूहको हिस्सा भन्छन्, विजेताहरू समूहको हिस्सा हुन्छन्, पराजितहरू समूहभन्दा मिल्दै भिन्दै हुन्छन्। पराजितहरू अप्राप्ति मात्र देख्छन् र विजेताहरू के सम्भव छ त्यो देख्छन्। पराजितहरू के असम्भव छ भनी हेर्छन्, विजेताहरू जस्तोसुकै अवस्थामा पनि जितमा विश्वास गर्छन्। विजेताहरू आफ्नो कुरामा प्रतिबद्ध हुन्छन्, पराजितहरू जता पनि ढल्कने लचकदार चलकदार हुन्छन्। विजेताहरू सोचेर बोल्छन्, पराजितहरू बोलेर सोच्छन्। विजेताहरू नम्र स्वभावमा दह्रो तर्कहरू पेश गर्छन्, पराजितहरू कमजोर तर्कहरू कठोर शब्दमा पेश गर्छन्। विजेताहरू आफ्नो मान्यतामा दृढ रहेर सानोतिनो कुरामा सम्झौता गर्छन्। विजेताहरू सहानुभूतिको लागि अनुसरण गर्छन्। अरूलाई यस्तो व्यवहार नगर्नु जुन तिमी अरूबाट पाउन चाहँदैनौ। पराजितहरू केही हुने प्रतीक्षामा बस्छन् र विजेताहरू योजना बनाएर जित्ने तयार गर्छन्। यसमा सबैभन्दा मुख्य शब्द तयारी हो। विजेता बन्नुहुन्छ त्यसको लागि आवश्यक कदमहरू उचाल्नुहोस्। तपाईँ दुखी हुनुहुनेछ यदि असफल हुनुभयो भने, तर तपाईँ सदाईको भागीदार हुनुहुनेछ यदि कोसिस गर्नु भएन भने। अगाडि बताएका 8 चरण उल्लेख गर्दै यो भाव प्रस्तुत गर्दैछु।
सकारात्मकताको खोजीकर्ता बन्नुहोस्। प्रत्येक कार्य तुरुन्तै गर्ने बानी बनाउनुहोस्। कृतज्ञता प्रकट गर्ने स्वभाव विकास गर्नुहोस्। आफ्नो लागि निरन्तर शिक्षित हुने कार्यक्रम सिर्जना गर्नुहोस्। सकारात्मक स्वाभिमान निर्माण गर्नुहोस् र सकारात्मक नकारात्मक असरहरूबाट टाढा रहनुहोस् र जे जस्तो कठिन छ त्यही काम छान्न सकिन्छ। कार्ययोजना, एक्सन प्लान बनाउनुहोस्। मित्रहरू, यी 8 चरणहरूलाई 3 देखि 5 इन्चको कार्डमा लेखी त्यसलाई दैनिक 21 दिनसम्म पढ्नुहोस्। यसलाई पढेपछि 30 मिनटसम्म तल दिएका प्रश्नहरूको जवाब दिनुहोस्। यीमध्ये तपाईँ हरेक कदम घरमा, कार्यालयमा, समाजमा कसरी प्रयोग गर्नुहुन्छ? तपाईँले आफूमा परिवर्तन गर्न चाहेको कुराहरूको बुँदा बनाउनुहोस्। त्यसपछि यो परिवर्तनबाट तपाईँ र अरूहरूले पाउने फाइदाहरूको बारेमा लेख्नुहोस्। अब एउटा समय तालिका बनाई परिवर्तन ल्याउने सङ्कल्प गर्नुहोस्। मित्रहरू, यस पाठको मुख्य पार्ट 2 यति नै। फेरि पनि भोलिको अर्को श्रृङ्खलामा अर्को पार्ट 3 लिएर आउने बाचाको साथ अहिलेले भने बिदा हुन्छु। कृपया यस भिडियोबाट तपाईँलाई केही न केही मद्दत मिलेछ भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। आउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोस्, खुसी रहनुहोस् र शान्त पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।